$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्दा 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने होइन?
त्यो भनेको
आइसक्यो, अघिसम्म $50 आएको थियो। नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मानिसहरू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भन्छ,
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
वृद्ध भत्ता चाहिँ हटाउने, वृद्ध भत्ता चाहिँ को उमेर बढाउने हैन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
वार्ता होइन क्या, अहिले जुन 3 घन्टा बसियो 12 बजेदेखि 3 बजेसम्म, यो कुनै वार्ता गरेको होइन।
हजुर अँ
सम्माननीय प्रधानमन्त्रीज्यूले आज यो गण्डकी प्रदेशको सांसदहरूलाई बोलाएर, जस्तो अस्तितिर कोशीको अन्य अन्य प्रदेशको पनि बोलाउनु भयो नि, आज चाहिँ गण्डकी प्रदेशको सांसदहरूको पालो थियो।
अँ हजुर अँ हजुर
र यो सांसदहरूले खास गरी आजको कार्यक्रम भनेको के हो भने यो आर्थिक वर्ष 2082-83 यो असार मसान्तसम्म सक्नुपर्ने गर्नुपर्ने कुराहरू, एकदमै नगरी नहुने कुराहरू, काम अड्किएका कुराहरू के के छन् भन्ने विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुराहरू बुझ्न र अब गर्न सकिने भए गर्ने भनेर चाहिँ त्यो चाहिँ निर्देशन दिने भनेर चाहिँ त्यो कुरा बुझ्नलाई मात्रै त्यो बसेको हो यो 3 घन्टा।
हजुर तपाईँले चाहिँ के के लिएर जानुभएको थियो एजेन्डा? हजुर अँ जस्तो तपाईँ डाँडा काँडा सबै ठाउँ घुमेर आउनु भएको छ नि मानिसहरू, तपाईँलाई त त्यो ठाउँको चिन्ता पनि छ, अझ अब गण्डकीकै चिन्ता होला, के के गुनासो राख्नुभयो तपाईँले चाहिँ?
होइन, गुनासो राख्ने होइन क्या, यो आजको कार्यक्रम भनेको गुनासो राख्ने होइन।
तै पनि यो गरौँ भनेर त भन्नुभयो होला नि त।
आजको कार्यक्रम भनेको यो आर्थिक वर्षमा असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू, अड्किएका कुराहरू, नगरी नहुने कुराहरू के छ त्यसलाई गाँठो बोकाउनको लागि छलफल गर्ने भनेको हो। अब आगामी वर्षको र अथवा अब के अरे दीर्घकालीन समस्याहरू के गर्ने कसो गर्ने भन्ने कुराहरूमा खास त्यति छलफल भएको होइन क्या।
हजुर
यो आजको चाहिँ एकदमै एकदमै के भन्छ सर्टमा भन्दाखेरि यो आर्थिक वर्षको लागि मात्र। आज चैत महिना भयो, अब वैशाख जेठ असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरूको बारेमा छलफल गर्ने हो। र त्यसो गर्दाखेरि कुनै कुनै अलिकति अब आगामी वर्षमा पनि गर्न सकिने, केही कुराहरूको बारेमा कोही कोही माननीयजीहरूले राख्नुभयो होइन।
हजुर
अब मैले पनि केही सानोतिनो कुराहरू जस्तो म्याग्दीमा गर्नुपर्ने कुराहरू के के छन्, अब अर्को आगामी वर्षको अब बजेट आउँछ नि त, यो आगामी आर्थिक वर्षको बजेटमा यस्ता कुराहरूलाई अझ प्राथमिकता दिने भन्ने कुराहरू हुन्छ होइन। अरू माननीयजीहरूले पनि आगामी वर्षमा यस्तो चाहिँ कुराहरूलाई प्राथमिकता दिनु पर्यो भन्ने यो साधारण छलफल मात्र हो त्यो।
कृषि औजारको विषयमा पनि केही राख्नुभयो?
होइन, त्यो कुरा होइन, कृषि होइन,
यो टायर कारखाना नि फेरि खोल्ने भनेको थियो अरे,
सुन्नुहोस् न, तपाईँ त्यहाँ पुग्दै गर्दा
त्यस्तो कुराहरूको लागि होइन क्या आजको।
होइन है?
त्यस्तो कुराहरू भविष्यमा दीर्घकालीन योजनाहरू, भविष्यमा अहिले तत्काल एकदमै तुरुन्तै परिवर्तन गर्ने कुराहरूमा छलफल भएको होइन। ल सबैले यो कुरा थाहा पाउनुहोस् है।
अनि मान्यज्यू, अनि
यो चाहिँ यो आर्थिक मसान्त के अरे आर्थिक वर्ष असार मसान्तसम्ममा गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूलाई जोड दिनको लागि मात्रै हो आजको छलफल।
हजुर हजुर तपाईँ भित्र हुनुहुन्छ, बाहिर एउटा समाचार के आइदियो भने प्रधानमन्त्रीसँग भेट्न जानुको कारण चाहिँ महावीर पुन चाहिँ उपसभामुख दिने भनेको छ, त्यही भएर चाहिँ छलफलमा भयो पनि भने हेर्नु त।
ए हल्ला त हल्ला गर्ने त भाइ बहिनीहरू जस्तो चाहिँ यही पत्रकारहरूले त गर्छौ त हल्ला।
अनि अर्को कुरा मान्यज्यू, तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त, तपाईँ नाचिदिनु भएछ।
अनि $50 त त्यो नाचेको पैसाले कमाइसक्यो त।
हो
अनि नाच्दा 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ किन ननाच्ने होइन?
हजुरकै फेसबुकमा $50 आयो।
त्यो भनेको ए
आइसक्यो, अघिसम्म $50 आएको थियो,
कुनै बेला मन्त्री भएर प्रधानमन्त्री कार्यालय छिर्नुहुन्थ्यो, आज सांसदका रूपमा छिर्नुभयो, कस्तो अनुभव रह्यो?
केही फरक पर्दैन मलाई जे भए पनि।
जोस् यहाँ बसेर तपाईँले धेरै नीति नियम पनि बनाउनु भएको छ, त्यो कार्यान्वयन भएको छैन। अब तपाईँले ढोका ढकढकाउनु त पर्ने बाध्यता छ नि मान्यज्यू, तपाईँको हेर्नु त
अब त सुरु भयो नि त्यो त। बल्ल त मैले भनेको छु
निष्पक्ष हुनुभयो।
हिजोदेखि चाहिँ के हो भन्दाखेरि पहिलो दिन स्कुलको यो संसदको सिंहदरबारको स्कुलमा हिजो एक दिन भयो, आज दोस्रो दिन भयो।
हजुर,
अब 5 वर्षसम्म धेरै दिनसम्म आएर यो स्कुलबाट धेरै कुराहरू सिक्नुपर्ने गर्नुपर्ने छ।
मान्यज्यू, कुनै बेला तपाईँ आफै मन्त्रालयमा सुतेर काम गर्नुहुन्थ्यो, आजभोलि गृहमन्त्री सुतेर काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
सुदन गुरुङ सुत्न थालेछन् मन्त्रालयमा,
सिक्यो होला नि त।
काम चाहिँ कस्तो लागिरहेछ उहाँको?
तपाईँबाट सिक्यो होला नि सुदन गुरुङको एक्सन
राम्रो छ, राम्रो छ। गर्ने हो, त्यसै हो।
हो।
केही सुझाव केही छ कि हजुर?
गर्ने भनेको फटाफट हो। फटाफट काम गर्दाखेरि कहिले कहिले गल्ती पनि हुनसक्छ।
हजुर,
अब गरेको गल्तीलाई चाहिँ दोहोऱ्याएर सच्याएर फेरि काम गर्ने हो। काम गर्नु चाहिँ डराउनु हुन्न, काम गर्न डराउनु हुन्न।
गृहमन्त्रीलाई सुझाव केही छ कि मान्यज्यू?
होइन, सुझाव दिने होइन, ऊ आफ्नै दिमागले काम गर्ने हो।
गृहमन्त्रीलाई सुझाव केही छ कि?
हिजो तपाईँलाई मन्त्री बनाउन ऊ लागे,
मैले कसैलाई पनि सुझाव दिन्न,
होइन, तपाईँ जतिको पाको विज्ञ मान्छेको सुझाव त जरुरी हुन्छ नि।
होइन, सुझाव दिने होइन। अनि जोसुकैले पनि आफ्नो दिमागले काम गर्ने हो। मैले भन्ने कुरा त्यही हो, सबै युवाहरूलाई भन्ने कुरा के हो भने काम गर्दाखेरि काम एकदम गरिहाल्ने, दिमागमा आएको कुरा गरिहाल्ने। कुनै कामहरू असफल पनि हुन सक्छन्, कुनै कामहरू बिग्रिनु पनि सक्छ, अल्पत्र पनि पर्न सक्छ, तर त्यसबाट सिकेर आफ्नो जुन भुल सुधार चाहिँ गर्न सिक्नुपर्छ।
अल्पत्रै पर्दैन
काम गर्न डराउनु हुन्न, गल्ती हुन्छ कि भनेर डराउनु पनि हुन्न भन्ने कुरा सबै युवा भाइ बहिनीहरूले सिक्नुपर्ने एकदमै अति महत्त्वपूर्ण कुरा हो। र अहिलेको सरकारमा जुन जानुभएको छ मन्त्रीमण्डलमा सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने कुरा त्यही हो कि तपाईँहरूले नडराइकन एकदम काम गरिहाल्नुहोस्, कदम चालिहाल्नुहोस्। अनि केही भएर चाहिँ गल्ती भएछ भने त्यसलाई चाहिँ भुल सुधार गर्ने, क्षमा माग्ने, त्यही हो।
ठुला नेताहरू सातो गयो भन्छ नि मान्यज्यू, ठुला नेताहरूको त सातो जान थाल्यो, भागाभाग हुन थाल्यो भन्छ,
सातो जानु पर्दैन, किन सातो जाने?
जेल हाल्न थाल्यो नि त धमाधम।
जेल हाल्दैमा किन सातो जाने? जेल हाल्ने, बस्ने, अब अलि दिन बस्ने अनि निस्किने।
राम्रै भात पाइन्छ है।
हस् हस् हस्, धन्यवाद मानज्यू।
धन्यवाद।
दर्शकवृन्द देखिरहनु भएको छ यति बेला एकमात्र स्वतन्त्र सांसद महावीर पुन यति बेला यो सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा आएर बालेन शाह प्रधानमन्त्रीलाई भेटेर यति बेला बाहिरँदै गरेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द।
अब म एउटा मात्रै फोटो खिच्छु, हजुरले नखिचिदिनु होला है प्लिज।
ल ल ल ल ल भाइले।
ल एउटा चाहिँ त्यसरी चाहिँ यताबाट हान्छ।
सिधार।
आउनुभयो, के के विषयमा कुराकानी भयो बताइदिनु न विस्तृत रूपमा।
प्रधानमन्त्रीज्यूले नियमित रूपमा प्रदेशबाट निर्वाचित सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। आज गण्डकी प्रदेशका सांसदहरूसँग छलफल गर्नुभएको थियो र यो गण्डकी प्रदेशको सांसदज्यूहरूले धेरै विषयवस्तुहरू राख्नुभयो। त्यही अनुसार मैले पनि गोर्खा क्षेत्र नम्बर 2 को लगायत समग्रमा अब कभरेज हुने गरी कुराहरू राख्यौँ हामीले। अब विशेष गरी अब अहिले राखेको कुराहरू अब यो बन्द उद्योगहरू खोल्ने कुराहरू छन्, नयाँ उद्योगहरू सञ्चालन गर्नुपर्ने, नयाँ उद्योग मैत्री वातावरणहरू बनाउनु पर्ने, विकास निर्माण असाध्यै अलपत्र छन्, सडकहरू ठेक्का लागेका, पुलहरू ठेक्का लागेका नबनेका यो कुराहरू छन्। त्यो सँगसँगै कृषिमा आधुनिकीकरण गर्नुपर्ने, मल बिउ कृषि औजारका कुराहरू अलिकति सहज गर्नुपर्ने, बाँदर आतङ्क एकदमै चर्को छ, कृषिमा बस्नेहरूलाई बढी थाहा छ, किसानहरूले भोग्नु भएको छ। यो चिजहरू हामीले प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरायौँ। विशेष गरी मैले चाहिँ अब यो गोर्खाको गोरखकाली टायर उद्योग बन्द छ, त्यसलाई खोल्ने गरी सरकारको कार्यक्रम आओस् भन्ने हिसाबमा कुरा
मान्यज्यू, कस्तो आयो रेस्पोन्स उहाँले? किनकि यो तपाईँले चाहिँ जुन विषय बाहिर ल्याउनु भयो नि एकदमै अर्थपूर्ण रूपमा पनि हेरेका छन्। गोरखकाली टायर उद्योग यो वर्षौँदेखि बन्द भएको हो, त्यो खुल्ने सम्भावना कति देख्नुभयो उहाँबाट?
प्रधानमन्त्रीज्यूलाई हामीले कुराहरू राखेका छौँ।
पोजिटिभ हुनुभयो उहाँ?
सकारात्मक देखिनु भएको छ र आवश्यक पनि छ, किनभने गाडीहरूको सङ्ख्या बढ्दो छ, र टायरको खपत चाहिँ बढ्दै गरे बेलामा हाम्रो आफ्नै टायर उद्योग बन्द हुने र हामीले चाहिँ टायरको आयात चाहिँ बढाउनु पर्ने जुन एउटा अवस्था छ त्यसलाई सकारात्मक सम्बोधन हुन्छ भन्ने मैले आशय देखेको छु।
पोखराको विमानस्थलको विषयमा कुरा आएको नै, त्यो कहिले खुल्ला?
पोखराको विमानस्थल पनि केही कुराहरू आयो र त्यो सँगसँगै पोखराको पुरानो विमानस्थललाई पनि कसरी उपयोग गर्ने भन्ने कुराहरू पनि आएको छ। अब धेरै कुराहरू प्रधानमन्त्रीज्यूलाई राखेका छौँ। आज मैले सरसर्ती यसो हेर्दाखेरि 250 भन्दा बढी मुद्दाहरू प्रधानमन्त्रीज्यूलाई सुनाएका छौँ। 3 घन्टा नियमित चाहिँ ननस्टप चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई कुराहरू राख्यौँ।
उहाँले कस्तो रेस्पोन्स दिनुभयो? कम बोल्नुहुन्छ भन्नुहुन्छ होइन, हजुर त महामन्त्री पनि हो पार्टीको,
प्रधानमन्त्रीज्यूले असाध्यै धैर्य भएर कुराहरू सुन्नुभयो। एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म यहाँहरू मार्फत राख्न चाहन्छु, त्यो चाहिँ के छ भने अहिले वृद्धा भत्ता चाहिँ हटाउने, वृद्धा भत्ता चाहिँ को उमेर बढाउने होइन, 70बाट 75 बढाउने भन्ने यस्ता जुन बाहिर अफवाहहरू आइराखेका छन् त्यो चिजमा पनि प्रधानमन्त्रीज्यूले चाहिँ हामीले कहीँ कतै त्यस्तो निर्णयहरू राखेको छैन, निर्णयहरू गरेको छैन, त्यो कहीँ पनि छैन, त्यसको आशय पनि छैन, त्यो छलफल पनि भएको छैन र त्यो चाहिँ अफवाह मात्रै हो।
ए भनेपछि 70 देखि 75 बनाइएको छैन।
यो कुरा चाहिँ म चिर्न चाहन्छु, यहाँहरूको सञ्चार माध्यम मार्फत यो स्पष्ट गर्न चाहन्छु, त्यसमा कुनै अन्य निर्णयहरू भएको छैन।
तत्कालै कार्यान्वयनमा आउने अथवा भइहाल्ने अथवा निर्देशन दिएर हुने खालको केही कुरा भयो कि नै?
छ। त्यो चाहिँ अहिले जुन विकास निर्माणको कामहरू अलपत्र छ, अड्किराखेको छ, मन्त्रालयमा फाइलहरू गएर रोकिराखेको छ, त्यसमा प्रधानमन्त्रीको कार्यालयबाट तत्काल निर्देशन जाने र कामहरू सुचारू हुने।
भनेको ती भ्रष्टाचारको फाइलहरू सुरु हुँदैछ खोल्ने।
भ्रष्टाचारको पनि फाइलहरू त्यसरी चाहिँ छानबिनको क्रममा कहीँ अड्केको छ भने त्यो निर्देशन जाने कुरा चाहिँ
महामन्त्रीज्यू, तपाईँ अब प्रमुख सचेतक बन्दै हुनुहुन्छ भन्ने चर्चा छ, किनकि पार्टीको उपसभापति भर्खरै अब सभामुखको उम्मेदवारको रूपमा जानु भइसक्यो, उहाँ त निश्चित हुनुहुन्छ। प्रमुख सचेतकको रूपमा तपाईँलाई हामीले कहिले चुन्न पाउँछौँ?
यो चाहिँ अब पार्टी निर्माणमा हामी एकदम दिनरात खटिराखेका छौँ। पार्टी ठुलो भएको छ, आम नागरिकले चाहिँ सपोर्ट गरेर पार्टी जुन ठुलो भएको छ त्यसको व्यवस्थापनमा मैले अलिक बढी ध्यान दिइराखेको छु। म चाहिँ अलिक बढी समय पार्टी निर्माणमै लगाउन
सुन्नु
अब छिट्टै तपाईँलाई हामीले
चाहन्छु।
न, यो
प्रमुख सचेतक भन्न पाउँछौँ।
अब यो चाहिँ अब पार्टीले निर्णय नगर्दासम्म यो विषयमा हामी नबोलौँ।
अर्को विषय मान्यज्यू, यो राजमार्ग हिँडिसाध्यै छैन, राजमार्ग निर्माणको क्रममा छ होइन, घन्टौँ बन्द भइराखेको छ। राजमार्गलाई सुचारू गराउने र चाँडो निर्माण सम्पन्न गर्ने सन्दर्भमा चाहिँ कुरा भयो कि भएन?
राजमार्ग अहिले जुन अस्तव्यस्त छ, निर्माण गर्दाखेरि खनेर के गरेर हिलो भएर गाडी गुडाउन नसक्ने अवस्था, हिँड्नै नसक्ने अवस्था यो छ। यो पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गरेका छौँ र हाम्रो अहिलेको क्षमता के छ त्यो ल्याकतले भ्याउनेसम्म कामहरू अगाडि बढ्ने गरी प्रधानमन्त्रीज्यूले आशय व्यक्त गर्नुभएको छ।
त्यो निजगढको फास्ट ट्र्याकको बाटो चाहिँ तपाईँको एउटा रुख काट्न नपाएर यो वनको ऐन नियमले गर्दाखेरि बाटो बनाएको छैन, त्यो अड्किरहेको छ भन्ने कुरा छ, त्यसको विषयमा केही कुरा भएको छ कि छैन?
यो नीतिगत अब यो वनको कानुन चाहिँ जुन एउटा यो निर्माणमा अलिकति सहज नबनाउने हिसाबको छ भन्ने छ, यो पनि प्रधानमन्त्रीज्यूलाई राखेका छौँ।
यो चाहिँ अनपता।
अब यो धेरै चिजहरू गर्नुपर्ने छ। प्रधानमन्त्रीज्यूले यो चाहिँ यो दिनमा 10वटा जति काम गर्ने हो भने पनि कम्तीमा पनि एक वर्ष जति लाग्ने जस्तो देखिन्छ, तर प्रधानमन्त्रीज्यूको रफ्तार एकदम राम्रो छ। त्यो रफ्तारमा देशै हिँड्यो भने देश चाहिँ अगाडि बढ्छ, यो समस्याहरू समाधान हुन्छ।
यो फेवातालको अधिग्रहण मान्यज्यू, फेवातालको अधिग्रहण चाहिँ
फेवातालको अतिक्रमणमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ।
हजुर
उहाँले फोन गरे हो रहेछ।
सायद यो छिट्टै नै त्यो सम्बन्धमा एक्सन हुन्छ।
महानगरको मेयरसँग कुरा भएको हो प्रधानमन्त्रीज्यूको?
यो विषयमा कहाँ कहाँ कुरा भयो त मलाई जानकारी छैन, तर मलाई सामान्य जानकारी चाहिँ के छ भने त्यो फेवातालको अतिक्रमणमा प्रधानमन्त्रीज्यूले छिट्टै एक्सन लिने देख्छु। हस्, thank you.
कामहरू के के छन् भनेर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आजको यो भेटघाट कार्यक्रम राख्नु भएको थियो। यसमा चाहिँ सबै सांसदहरू आएर आफ्नो क्षेत्रबाट के के गर्नुपर्ने कामहरू छन्, तुरुन्तै गर्नुपर्ने कामहरू के के छन्, नीतिगत तहबाट त्यसै गरी अन्य तहबाट गर्नुपर्ने काम के के छन् भनेर छलफल भयो।
बुँदागत रूपमा अहिले तत्कालै गर्न सकिने के के रहेछन्, खास के के छलफल भयो?
अहिले गर्न सकिने भन्दा पनि हामीले चाहिँ हाम्रो राय दिएका छौँ होइन, यसरी यो कामहरू गर्नुपर्ने छ हाम्रो हाम्रो क्षेत्रमा भनेर होइन। अब त्यसलाई प्राथमिकतामा राखेर कुन विषयलाई चाहिँ कतिको प्राथमिकता छ त्यसको ग्राभिटी हेरेर होइन, त्यसलाई कुन तहबाट चाहिँ अगाडि बढाउने भन्ने चाहिँ छिटै जानकारी हुने चाहिँ उहाँले हामीलाई।
मान्यज्यू, फेवाताल अतिक्रमणको विषय जुन तपाईँको त्यो जिल्लामा पनि पर्छ पोखरामा,
प्रधानमन्त्रीज्यूले
हजुर
खासमा यस विषयमा प्रधानमन्त्रीज्यूले कसरी यो कन्सर्न लिनुभयो?
होइन, आज चाहिँ फेवातालको विषयमा भन्दा पनि मैले तपाईँहरूलाई भनिहालेँ, हामीले चाहिँ आज उहाँलाई यो विषयहरू चाहिँ गर्नुपर्ने छन् हाम्रो क्षेत्रमा, गण्डकी प्रदेशको समग्र विषयमा होइन।
त्यसमा फेवाताल अतिक्रमण पऱ्यो परेन?
पर्यो पर्यो पर्यो, त्यो पनि पर्यो होइन। अतिक्रमणको विषय मात्र होइन, संरक्षणको विषय पनि पर्यो होइन, फेवाताल संरक्षणको विषय पनि पर्यो, अतिक्रमणलाई चाहिँ कसरी रोक्ने भन्ने विषय पनि पर्यो होइन। अब त्यसलाई चाहिँ कानुनको पक्षमा कहिले लैजानुहुन्छ भन्ने कुरा हो। यसमा चाहिँ छिटै काम हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
प्रधानमन्त्रीज्यूले निर्देश कहाँसम्म पुग्यो अतिक्रमणको कुरा भनेर त्यहाँका मेयर साहबलाई पनि कुरा गर्नुभयो भन्ने खालको कुरा बाहिर आएको थियो।
हजुर,
तपाईँले चाहिँ उहाँसँग कोअर्डिनेट गरिरहनु भएको छ कि छैन यो विषयमा?
होइन, यो विषयमा हामीले कोअर्डिनेट गरेका छैनौँ। प्रधानमन्त्रीज्यूले चाहिँ चासो लिनुभएको हो। यसलाई चाहिँ सम्बन्धित पोखरा महानगरपालिकाका मेयरले कार्यान्वयनको पक्षमा, जस्तो कि अदालतले दिइसकेको छ होइन, कार्यान्वयन गर भनेर, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
जस्तो पोखरा भन्ने बित्तिकै एउटा पर्यटकीय क्षेत्रको हिसाबले हेरिन्छ, नेपालकै सबैभन्दा धेरै पर्यटकहरू पोखरामा जान्छन्। त्यसको लागि चाहिँ केही राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा अहिलेका प्रधानमन्त्रीले अथवा तपाईँले प्रतिनिधित्व गर्ने त्यहाँको सांसद एउटा जनप्रतिनिधि भएको हिसाबले तपाईँहरूले केही त्यस्तो योजना बनाउनु भएको छ के छ?
हजुर, हामीले चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको पर्यटनको राजधानी भनेर पोखरालाई भनिरहँदाखेरि स्टे कसरी बढाउन सकिन्छ, जस्तो कि पोखरा आएर आजको भोलि नै नफर्किकन 2-4 दिन स्टे बढाउने, टुरिस्टहरूलाई अथवा पर्यटकहरूलाई चाहिँ कसरी स्टे बढाउन सकिन्छ, उहाँहरूको बसाइँ कसरी लम्बाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। जसअनुसार चाहिँ पर्यटनका विभिन्न मोडलहरू छन्, जस्तो कि तपाईँको मन्दिरहरू हुन सक्छन्, तालहरू हुन सक्छन्, त्यसै गरी चाहिँ गुफाहरू हुन सक्छन्। त्यसलाई विभिन्न तहबाट हरेक दिन छुट्याएर त्यसलाई चाहिँ टुरिज्मको चाहिँ फरक मोडलबाट चाहिँ लैजाने भन्ने चाहिँ हामीले सुझाव पनि दिएका छौँ होइन।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा।
त्यो पनि उठाएको थियो, त्यो पनि उठाएको छ। अब त्यसलाई चाहिँ कसरी सञ्चालनमा लैजाने भन्ने विषय चाहिँ त अब छिट्टै उहाँहरूले चाहिँ छलफल चलाउँछौँ भन्नुभएको छ। छिट्टै त्यसलाई पनि कार्यान्वयनमा लैजाने।
हस्, धन्यवाद।
समस्या अलिक धेरै भएको क्षेत्र भएर होला, अलिक धेरै धेरै ब्रिफिङ गर्नु पऱ्यो, धेरै भन्नु पऱ्यो, त्यसले गर्दा अलिक समय लागेको होला।
हजुर,
यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले जुन इनिसिएसन लिनुभएको छ एकदमै खुसी व्यक्त गरेका छौँ, हामीले आभार व्यक्त गरेका छौँ। यस्तो सम्भवतः यस्तो परम्परा पहिला थिएन होला। सबै किसिमका माननीय, सबै क्षेत्रका, विशेष गरी प्रदेश वाइज माननीयहरूलाई ल्याएर समस्या सुनिरहनु भएको छ, समस्या समाधान गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो आफैमा एउटा उदाहरणीय क्रियाकलाप हो। देशले एउटा काँचुली फेर्दैछ, सरकारले एउटा गति लिँदैछ, त्यसमा तपाईँको सबैको साथ चाहिएको छ।
त्यो तपाईँहरूको कुरा सुन्ने बित्तिकै काजुले फेरिन्छ भन्ने के छ र मानिज्यू?
होइन, सुन्दा बित्तिकै पहिला त सुन्नु पऱ्यो नि त, नसुनेसम्म काँचुली फेरिन्न हजुर।
हजुर,
पहिला सुन्नुपर्छ। हिजोको दिनसम्म नसुनिएको भएर समस्या समाधान भएको थिएन, अब सुनिन्छ। सुनिसके पश्चात व्यवहारमा उत्रिने कामहरू बिस्तारै रहन्छ।
अब के माग राख्नुभयो? किनकि बागलुङ पनि भूगोलको हिसाबले पहाडी र चाहिँ के अरे तराई दुवै जोडिएको भेग छ होइन, र हिमाल पनि छ, अझ तिनै ठाउँ जोडिएको ठाउँ।
हिमाली क्षेत्र पनि छ त्यहाँ।
त्यो ठाउँलाई के गर्ने भनेर तपाईँले सोध्नु के अरे त्यहाँ प्रस्तावहरू राख्नुभयो बालेन शाहसँग।
यसो छ, विशेष गरी
3 घन्टाको वार्ता त यो त सितिमिति अरू सांसदहरूले पाउन त गाह्रो छ, तपाईँले त पाउनुभयो।
हामीले विशेष गरी बागलुङ क्षेत्र नम्बर 2 भनेको पर्यटकीय सम्भावनाले अथाह भरिपूर्ण क्षेत्र हो। नेपालको एकमात्र शिकार आरक्षण केन्द्र ढोरपाटन शिकार आरक्षण केन्द्रमा मैले भ्रमणको निम्ता पनि दिएको छु। तपाईँ आउनुहोस् एकचोटि, त्यहाँका सम्पदाहरू घुम्नको निमित्त, त्यहाँको स्थानीय परिकार चाख्नुको निमित्त आलु भाङ्गो जस्ता धेरै चिजहरू छन्। त्यहाँको प्रकृति, त्यहाँको सम्पदा, त्यहाँको ढोरपाटनलाई भिजिट गर्नुको निमित्त मैले निम्ता पनि गरेको छु। उहाँ जाँदा बित्तिकै त्यहाँको पर्यटकीय प्रवर्धन हुने पनि विश्वास लिएका छु। त्यहाँको नागरिकहरूको उत्साह पनि जाग्नेछ। त्यो सँगसँगै भौगोलिक विकटता भएको हुनाले अलिक धेरै पूर्वाधारको समस्याहरू छ। पूर्वाधारमा अलिक विशेष प्राथमिकता राखिदिनु पर्यो हजुर। अहिले असारभन्दा अगाडिसम्म के के काम गर्ने र असार पश्चात आउने जुन 83-84 को बजेट छ त्यहाँ चाहिँ कुन कुन चिजलाई प्राथमिकता राख्ने भन्ने पनि उहाँले सोध्नु भएको हुनाले हामी त्यही अनुसार चाहिँ उहाँलाई हाम्रा मागहरू, हाम्रा कुराहरू राखेका छौँ। समग्रमा बागलुङ क्षेत्रमा 2 का हरेक नागरिकले एउटा कुरा समस्या भएको थियो, हाम्रो राज्यसँग एक्सेस पुगेन, राज्यले हाम्रा कुरा सुनेन भनिरहनु भएको थियो। मैले उहाँलाई मत माग्न जाने बेलामा पनि एउटा प्रतिबद्धता जाहेर गरेको थियो। अब चाहिँ तपाईँका समस्याहरू राज्यले सुन्छ है भनेर उहाँलाई प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही उहाँका समस्याहरू म मत माग्न जाने बेलामा जे जे समस्याहरू सुन्नुपर्छ भनेर उहाँले मलाई सुनाउनु भएको थियो, त्यही समस्या हामीले हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री मार्फत कार्यान्वयनको निमित्त सुनाएका छौँ। आशा र विश्वास छ क्षेत्र नम्बर 2 ले यसपटक एउटा छुट्टै किसिमको परिवर्तन प्राप्त गर्नेछ। त्यहाँको पर्यटकीय सम्भावना, त्यहाँको भौगोलिक संरचना, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, यी सबै चिजहरूमा एउटा बिस्तारै बिस्तारै क्रमागत रूपमा चाहिँ परिवर्तन हुनेछ भनेर हामी विश्वास लिएका छौँ, आशावादी छौँ।
तपाईँले ढोरपाटन घुम्ने निम्तो दिँदै गर्दा नेपालको एकमात्र शिकार प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो, के रेस्पोन्स गर्नुभयो?
होइन, यस्तो छ, पहिला सबै सांसदहरूको हामी हाम्रा कुरा राखेका थियौँ। उहाँले चाहिँ सबै कुराहरू मनन गर्छौँ हामीले भनेर एउटा भिजिटको त्यो मैले पत्र पनि बुझाएको थिएँ। केही समयमा रेस्पोन्स आउँछ, मलाई विश्वास छ। उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकपटक नेपालको एकमात्र ढोरपाटन शिकार आरक्षण केन्द्र भएको हुनाले एकपटक जानुहुन्छ, भिजिट गर्नुहुन्छ। त्यो भिजिट केवल रमाइलोको निमित्त, भ्रमणको निमित्त मात्र नभएर पर्यटकीय प्रवर्धनको निमित्त पनि साह्रै ठुलो अहम भूमिका रहने हुनाले उहाँले त्यो पक्कै पनि मान्नुहुन्छ। र
क्षेत्र नम्बर 2 सञ्चारको किसिमले पनि अलिकति दुर्गम नै छ।
अहिले पनि नेट फोन केही टिप्दैन राम्रोसँग।
तपाईँले नेट फोन कुनै समय ठाउँमा केही पनि टिप्दैन, अब नगदे बाली खाएर बस्नुपर्ने अवस्था छ, मान्छेहरू गाँजाको खेती पनि गरिरहेका छन्। त्यसको विषयमा कुरा भयो कि नै? गाँजाको खेतीसँग आलु साटेर मात्र खाने स्थिति पनि छ नि त्यहाँको जनताको।
मैले उहाँलाई निमन्त्रणा गर्दा तारा खोलाको आलुमा भाङ्गोको चटनी थोप मिलाएर चाहिँ तपाईँले चाख्नुको लागि आउनुहोस् भनेर भनेको छु।
हस्, हुन्छ हुन्छ भने।
त्यसैले भाङ्गोको लागि पनि हामीले विशेष गरी त्यसका नेगेटिभ पोइन्ट भन्दा पनि पोजिटिभ पोइन्ट भनेको चटनी हो। चटनीको लागि प्रसिद्ध ठाउँ भएको हुनाले चटनीलाई व्यापकीकरण गर्नुपर्छ भन्ने हाम्रो मुद्दा छ। र सँगसँगै तपाईँले भने जस्तो टेलिकमको क्षेत्रमा त मैले यहाँभन्दा अगाडि नै नेपाल दूरसञ्चार प्राधिकरण गएर त्यहाँका प्रमुखज्यूलाई नै भेटेर यी समस्याहरूमा चाहिँ नेटवर्कको प्रब्लम, यी ठाउँहरूमा नेटवर्कको प्रब्लम छ र तत्काल सम्बोधन गर्नुहोस् भनेर यो कार्य क्रियाकलाप अगाडि
टेलिकमको क्षेत्रमा के भएको छ?
बाँकी छ कि नातिनी?
त्यसको निर्देशन अनुसार चाहिँ काम अगाडि बढिसकेको छ। केही ठाउँ
गर्नुपर्ने थियो त्यो अजित मिजारको विषयमा अलिकति छलफल गर्नुपर्ने थियो, त्यही भएर थोरै टिपाउनुलाई मात्रै हो। अहिले ठ्याक्कै केही छैन अहिले। ल धन्यवाद, ल जान्दिउँ त अहिलेलाई, ल धन्यवाद।
के भयो मान्ने?
ठ्याक्कै होइन, हाम्रो पालो भोलि हो, म अरू फरक फरक उसमा। Thank you.
दाइ नमस्कार। ओ my God, आराम ए कति तपाईँलाई बल्ल। Okay okay.
प्रधानमन्त्रीसँग भेटेर के कुरा भयो? खास अजित मिजारको लासको विषयमा थोरै अलिकति के जानकारी गराउनु हो।
10 वर्षदेखिको थन्किएको होइन दाइ त्यो?
त्यो हो, लास थन्किएको छ।
हजुर,
अन्तर्जातीय विवाहपछि हत्या गरिएका अजित मिजारको बारेमा अलिकता केही छलफलहरू केही गर्नुपर्ने थियो, तर हाम्रो छलफलको विषय चाहिँ भोलि हो। अहिले होइन, न्याय हुनु पर्यो, न्याय हुनु पर्यो, अनि न्याय हुनु पर्यो।
के त्यो मुद्दालाई खास के हुन्छ दाइ? मुद्दा अब उठ्छ, तपाईँ त यही मुद्दाहरूमा धेरै लागिरहनु भएको छ।
लामो समयदेखि लास हस्पिटलमा थन्किएर बसेको छ, उनको न्यायको लागि चाहिँ केही गर्नुपर्ने छ, त्यसको लागि। ल अहिले पछि केही भयो भने छलफल गरौँ। Thank you.
हस्, thank you so much.
हजुर।
पर्यटकीय क्षेत्रमा यस्तो चिज छ जुन नेपालमा कहीँ पनि छैन, त्यो भनेको शिकार आरक्षण केन्द्र हो, ढोरपाटन शिकार आरक्षण केन्द्र। त्यस कारणले गर्दा एकपटक तपाईँ चुनावी सभामा चाहिँ विभिन्न कार्य व्यस्तताले गर्दा जानु नपाए तापनि अब चाहिँ एकपटक पुग्नुपर्छ भनेर मैले भ्रमणको निम्तो पनि दिएको छु।
ए बागलुङ भ्रमणको निम्तो दिनुभयो।
त्यसको निमित्त मात्रै पनि होइन, त्यहाँका हजुर उहाँले एउटा सकारात्मक सन्देश पनि दिनु, सकारात्मक एउटा केही दिनुभएको छ, त्यसमा चाहिँ उहाँ
कसलाई? प्रधानमन्त्रीज्यूलाई? हजुर,
माननीयज्यू, तपाईँको क्षेत्रमा अहिले क्षेत्र नम्बर 2मा, बागलुङ क्षेत्र नम्बर 2मा विगतमा पनि छुट्टै जिल्ला बनाउने भनेर, जस्तै अब पूर्व रुकुम पूर्व रुकुम पश्चिम जस्तो छुट्टै जिल्ला बनाउने, बागलुङ नि पूर्वी बागलुङ र पश्चिम बागलुङ जस्तो छुट्टै जिल्ला बनाउने भन्ने खालको कुराहरू थिए।
सकारात्मक हुनुहुन्छ।
अहिले तपाईँले निर्वाचित भएर आइसके पछाडि त्यो कुराहरू त्यहाँ व्याप्त रूपमा उठिरहेको छ बागलुङलाई। किन भन्दा सदरमुकाम यता टुप्पातिरबाट पूर्वतिर, पश्चिम कहाँ कहाँ सुदूरपश्चिम जस्तो तपाईँको क्षेत्र नम्बर 2 पर्यो। त्यसको विषयमा चाहिँ त्यहाँका जनताहरूले तपाईँले के भनिरहेछन्, तपाईँले चाहिँ के कोअर्डिनेट गर्दै हुनुहुन्छ प्रधानमन्त्रीजीसँग?
यसो छ, हामीले त्यो भन्नुभन्दा अगाडि मान्छे त्यहाँका नागरिकहरूलाई नयाँ जिल्ला, नयाँ सिडिओ, नयाँ एसपी भन्नुभन्दा पनि त्यहाँ नयाँ गुणस्तरीय शिक्षा चाहिएको छ, स्वास्थ्य सेवामा सहजता चाहिएको छ, प्रशासनिक खर्चमा, प्रशासनिक संरचनामा हुने खर्चहरू बरु उहाँको घरको बाटो, घरको अगाडि भएको बाटोको स्तरोन्नतिमा खर्च गरिदिए राम्रो हुन्थ्यो भन्ने चाहना छ। छुट्टै जिल्ला उठ्नुको मुख्य कारण भनेको चाहिँ राज्यद्वारा अपहेलित भएर हो। सार्वजनिक सेवा प्रवाहमा चाहिँ अलि बढी चाहिँ टाढा परेर सेवा लिन जाँदाखेरि दुर्गम बस्ती भएको हुनाले चाहिँ 3-4 घन्टासम्म हिँड्न पनि बाध्यताले गर्दा।